टक्क बसेर हेरिरहेको कान्छो चाहिँ, ऊ चाहिँ यत्रो ठुलो भएको मान्छे खेलेको खेलेको। ल ल, यो कागती चाहिँ अब यहाँ म चुक बनाउनु पर्ने छ। कागतीको चुक धुले अचार बनाउनलाई चाहिन्छ पछि। अनि यसको चाहिँ यहाँ चाहिँ यी बोक्रा, यसको चाहिँ म बयममा हालेर मसला हालेर कबारे लाएर अचार बनाउँछु। कस्तो हुँदो रहेछ, कहिले बनाउनु त बनाएको छैन, त्यही पनि ट्राईको लागि। भयो। ल, मैले कागती निचोरिसकेँ। यो 5 केजीको कागतीको रस, यहाँ चाहिँ निचोरेको कागतीको खोस्टा। अब चाहिँ यहाँ कराई बसाएर टेकाउनु छ। कहाँ राखेको छु छानेर डाडु चाहिँ यहाँ राखेको छु। ल, छानेर कागतीको बियाँ चाहिँ निकालेँ मैले। बियाँ निकालेर यहाँ राख्नुपर्छ। अब यसलाई मजाले उमालेर चुक बनाउने कार्यक्रम गर्दैछु म यहाँ। ए, सुकेर यति भयो। अब यो चाहिँ तयारी अवस्थामा। कागतीको चुक अब चाहिँ तयार भयो। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो खानामा। आज चाहिँ यो करेन्ट नुडल्स, मलाई चाहिँ टुपियम खानु मन थियो, यतातिर कहीँ पाइएन टुपियम, त्यही भएर यो करेन्ट लिएको। ल अब सुरु गरेँ। यो करेन्ट नुडल्स, यो फ्राई गरेको अन्डा, लोकल अन्डा भएकोले यत्रो यत्रो छ यो, आफ्नै पोथीले पारेको। ल सुरु गरेँ मैले। 5 प्याकेट बनाएको यो आमा छोरालाई। आज 5 मिनटमा खाइसक्नु आँटेँ क्या मैले।
अचारबाट चाहिँ स्वाक्की स्वाइँ आएको होला आवाज। आज चाहिँ मैले यो एकैछिनमा खाइसकेँ होला। आजको खानाको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई। अनि के अरे, like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला। बाई।